म भएको भए फेरि तपाईँले सोध्नुभयो नि त, म भएको त बिहानै लान्थेँ, अलिअलि अश्रु ग्यास हान्ने, अलिअलि लाठीचार्ज गरेर हल्का गरेर तितर बितर गरेर बिहान।
र कसैले यहाँ भन्ने गरिएका छ ठुल्ठुलो रकम लागेको छ अरे, कहाँ राखिन्जेल के हेरेको थियो त राज्य? त्यत्रो पैसा कहाँबाट आयो भनेर त्यो स्रोत किन खोजेनौ तिमीले पहिला? राखिसकेपछि ठुला ठुला सम्पत्ति नै राखिएका छ अरे, राखिएका छ भने छानबिन पनि गर न।
तपाईँले त्यो मात्र किन भन्नुहुन्छ? प्रचण्डजीले गएर रोस्टरमा भने होइन, उहाँलाई मलाई ब्रिफ गर्नु केही पनि छैन भनेर त उहाँले भन्नुभएको छ त।
तर निमुखा जनता मारिरहेछौ अनि तिनैको पक्ष पोषण गरिरहेछौ, तिनैलाई फेरि मिडिया प्रयोग गर्छौ अनि तिमीहरूकै भोइस रेज गरिरहेछौ, भोइस हर्ड गरिरहेछौ। कति विडम्बना हो यो। यस्तोलाई ध्वस्त पार्नु पर्दैन। बेला आएको छ, अति भएको छ। हेर्नुभयो तपाईँले वाइट बडी अस्ति मात्र राखेकोमा सचिवदेखि सबै परेका छन्, दुई सचिवहरू। राजनैतिक नेतृत्व पनि पर्नुपर्छ। यहाँ के छ भने पूर्व प्रधानमन्त्री भए, पूर्व मन्त्री भए, यिनीहरूलाई छुट हुने अवस्थाहरू बनाइरहेछन्।
बिहानै लिएर जाने। अब हो कहिले कहिले के हो फेरि यसमा के भने तपाईँले डिप्लोमेटिक दिनुभयो आन्सर भन्नु होला, तर कहिले अवस्था के भने धेरै ज्यान जोखिममा पर्ने अवस्था आयो भने कमसे एकैजनालाई पनि अलिकति अप्ठ्यारो अवस्था अथवा प्रहरी पनि त रातारातै नछुटी गएको छ, भोलि ठुलो चाहिँ एउटा हताहत स्थिति अथवा ठुलो कन्फ्रन्टेसनको स्थिति जुन अघिल्लो दिनमा गऱ्यो उनीहरूको दिनमा सायद त्यसलाई चाहिँ आकलन गर्यो होला।
त्यो राजनीति केन्द्रित केमा रह्यो भने खालि सरकारमा पुग्ने र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, आफूले गरेका विगतमा भएका गल्तीहरू, अपराधहरूलाई छोप्ने, ढाक्ने। किन सरकारमा मात्र बसिरहन उद्यत छन् भन्दा सरकारभन्दा बाहिर गयो भने त यस्तो प्र्याक्टिस गरिसके तपाईँ हामी अधिकार नभएका मानिसहरूको यो देशमा हामीले कानुन र न्याय पाउन सकिन्न भन्ने खालको कन्नोटेसन आइसकेको अवस्थाहरू छ।
जिल्ला जिल्ला यसरी घुमाइराख्दाखेरि यो कतै प्रहरी प्रशासन पनि राजनीतिबाटै चलिरहेको छ कि?
उहाँले चलाएको हिसाबले सबै प्रहरी प्रशासन आइजी चाहिँ चलेका होइनन् हो। यही कारणले गर्दा कहिले कहिले तपाईँलाई संशय हुनु आउला, तर त्यो गएर भन्न जरुरी थिएन आइजीले। म भएको भए मैले फेरि तपाईँले भन्नु त म भए थिइनँ बनाएर राख्नु भएन, बुझ्नु होइन? त्यहाँ गएर छँदै छैन भन्ने होइन, अहिलेसम्म हेर्दा छैन भने भए नि लौकिक होइन, के अनुसन्धान गर्दैछ भन्नुपर्ने थियो अनुसन्धान गर्ने कुरामा होइन। फेरि उहाँ अनुसन्धान गर्दैछ भन्दा पनि मैले सुन्दासम्म निकै ठुला प्रेसरहरू क्रिएट गरेका थिए त्योभन्दा पहिलाको सरकारले।
जो प्रधानमन्त्री भएर बसे पूर्व प्रधानमन्त्रीहरू यो देशको सार्वजनिक जग्गाहरू व्यक्तिको नाउँमा राखेर त्यहाँ गैर कानुनी रूपमा आर्थिक आर्जन गरे र सत्ता चलाउन लागे। चुनाव जित्न आइपरे कुनै पनि बेला नीतिगत रूपमा तपाईँ कहीँ आइडियोलोजीले, कहीँ फिलोसफीले काम गरिरहेको अवस्थाहरू छैन। जो जहाँसम्म पनि मिल्न तयार हुने के कस्तो खालको अवस्थामा पुगिसक्यौँ त हामी। सहकारी संस्थाहरू खोल्दै गर्दा अनुगमन गरिएन, नियमन गरिएन, ती सबलाई कारवाही गर्नुपर्छ। किन मिलीभगत गरेर त्यहाँ चाहिँ आफ्नो रकम नचाहिने काममा इन्भेस्ट गर्ने उनीहरूकै इन्ट्रेस्टमा, कोही जग्गा दलालीमा गरिएका छन्, कोही बाहिर विदेशमा लगेर पैसा लगिएका छन्, कोही हुन्डी गरेर बाहिर लगिएका छन्, अर्थतन्त्रलाई ध्वस्त बन्ने कामहरू गरिएका छन् भने कतिपय मिडिया खोलेर पनि यहाँ जनताहरू तर्साएर पनि नयाँ भाष्य निर्माण गरेर पनि आफू समृद्ध हुन लागेकाहरू छन्। यी सबैका सम्पत्ति जफत गरेर चाहे जोसुकै होस्, हिजोको प्रधानमन्त्री होस्, हिजोको गृहमन्त्री होस्, जोसुकै होस्, कानुनको कटघरामा काल कोठरीमा लगेर हाल्नुपर्छ। गरौँ भनेर केही रकम जुटाएर त्यो सहकारीमा राखेको रकम अपचलन गर्ने, ध्वस्त गर्ने, मनपर्ती गर्ने, ती गरिबलाई जहाँ अर्थतन्त्रको तीनवटा पिलर मध्ये सहकारीलाई पिलर भनेर लेख्ने बेलामा लेख्ने अनि तिनै पीडकहरूसँग फेरि मिल्ने जाने र यिनैले भोलि संसदमा फेरि तिनै माननीयहरू उत्पादन गर्ने, यिनै सहकारी ठगहरूले, अपराधीहरूले। यो व्यवस्थाले वास्तवमै भन्यो भने नागरिकको हक अधिकार त छँदैछ, तर हक अधिकार डकुमेन्टेसन चाहिँ भएको छ, तर वास्तवमा व्यवहारिकमा उतार्न नसकेको कारणले गर्दा मानिसमा आम अत्यन्तै भन्नु न सप्रेस्ड, आइसोलेटेड खालको अवस्थाहरू विद्यमान मैले देख्दछु। काहीँ पनि खुसी व्यक्त गर्ने, सन्तोष व्यक्त गर्ने अवस्थाहरू देखिएको छैन। त्यो मेरा मुखबाट मात्र होइन, आम रूपमा तपाईँले अहिले रिसर्च गरेका विषयहरू अन्तर्राष्ट्रिय रूपमा स्वतन्त्र रूपमा अध्ययन विश्लेषण गरेर भएका डकुमेन्टेसनहरू र यहीँ पनि बेला बखतमा हाम्रै नेतृत्व प्रदान गर्ने विभिन्न पार्टीका नेताहरूले पनि विभिन्न गुट उपगुटमा रहँदै गर्दाखेरि व्यक्त गरेका आवाजहरूले स्पष्ट हुन्छ। तसर्थ यो राजनीतिले त के पुर्यायो भने हाम्रो बाहिर विदेशीको नागरिकहरू जसले बाहिर जाँदाखेरि पनि बस्न मन छैन तर बाध्य हुनुहुन्छ, इच्छाले सोइच्छाले हायर एजुकेसन गर्नका लागि यहाँभन्दा राम्रो कुनै रोजगार पाउनुभयो भने जानका लागि अथवा अन्तर्राष्ट्रिय स्तरको कम्पिटिसन गरेर बाहिर गएर आफ्नो नेपालको एउटा इमेज, एउटा प्रतिष्ठा अभिवृद्धि गर्नका लागि सबैलाई रहर हुन सक्छ, हुन्छ पनि। त्यो गर्नु मलाई लाग्छ ठिक छ, तर जब जसरी बाध्य बनाइएको छ विदेशीन, विदेशै जाने क्रममा पनि अहिले मात्र सरकार भनिरहेको छैन, मलाई बहुत दुःख लाग्छ। त्यही विदेशीन बाध्य बनाइएका हाम्रा भाइ बहिनीहरूलाई पनि विशेष गरेर न पासपोर्ट दिनलाई राम्रोसँग दिइन्छ, न एउटा ड्राइभिङ लाइसेन्स जसले एक दिनमा भोलिपल्ट चाहिँ प्रिन्ट आउट हुन्छ, वर्षौँ लगाइदिन्छ। विदेशमा बोकेर जाने एउटा स्किल्ड आफूले भएर इक्विप्ड भएर कुनै पनि व्यवसाय गर्नका लागि कुनै अनुबन्ध भएको छ भने पनि त्यही नेपालमा राम्रो स्किल लिएर गयो भने बाहिर जाँदाखेरि राम्रो काम गर्यो भनेर त्यहाँ पनि एउटा सम्मानित जीवन बिताउन त पाउँथ्यो। यहाँ पनि विभिन्न ह्यासल गर्ने, विभिन्न भ्रष्ट कर्मचारीहरूको सञ्जाल निर्माण गरेर यी निमुखा जनतालाई, यी भाइ बहिनीहरूलाई त्यो अप्ठ्यारोमा पार्ने, गाउँबाट यहाँ आएको छ, सहर काठमाडौँमा छ केन्द्रित, अनि यहाँबाट विदेश जाने बेलामा समेत त्राई त्राई बनाउने, आकुल व्याकुल बनाउने, एयरपोर्टमा गयो त्यहीँ शास्ति दिने विभिन्न नाउँमा, बाहिर गयो बाहिरका त्यहाँ सम्बन्धित राजदूतावासहरूले समेत त्यहाँका नेटवर्किङ बनाएर मानव बेचबिखन गर्नेहरू जस्ता दलालहरूको पन्जामा बसेर उहाँहरू शोक सहेल गरेर तिनै हाम्रा निमुखा जनताहरूमाथि पनि फेरि उहाँ परेको दुःखलाई पनि नहेरिदिने यो विडम्बनापूर्ण अवस्थाको अन्त्य गरिनुपर्छ भन्ने हामी सबैको हो। सबैले परिकल्पना मात्र होइन, त्यो एसपिरेसन हो, त्यो सबैको राइट्स पनि हो, अधिकार पनि हो। कति संवेदनशील विषय छ, म तपाईँहरूसँग यो राख्दै गर्दा मलाई सम्झना छ, लाइसेन्स बनाउँदा रु 2800 भन्दा कम भयो भने नबन्ने रे, त्यो पनि बाहिर करप्सन गरेर 2750 दिँदा पनि लाइसेन्स नहुने भन्ने ठाउँमा म आफै नारायणीको एसएसपी हुँदा त्यहाँका कर्मचारीहरूलाई हाकिमदेखि सातैजना नियन्त्रण गरेको थिएँ। भला मलाई भ्रष्टाचारको विषयमा सिधै प्रहरीले गएर कारवाही गर्ने कानुनी अधिकार त छैन, भ्रष्टाचार हेर्ने अर्कै छ। नेपाल प्रहरी सङ्गठनको त्यहाँभित्र रहेको भ्रष्टाचारको सम्बन्धमा, त्यहाँभित्र भएका अवाञ्छित गतिविधिको सम्बन्धमा त्यो हेर्न पाइन्छ, सुपरभाइजरले यो गर्न पाइन्छ। तर बाहिर हुँदाखेरि पनि मैले समन्वय गरेर यो त साह्रै पीडित भयो नेपाली दाजु भाइ बहिनीहरूलाई भनेर मैले यस्ता उदाहरणहरू धेरै छन्। मैले यो तपाईँहरूलाई किन राखिरहेको भने मैले यहाँ आफ्ना कुराहरू यहाँ राख्दाखेरि अप्ठ्यारो पनि लाग्छ, तर यो भनिदिने कसले हो, हामीले सोचेको छौँ कसले? किनभने राम्रा कुराहरू गर्नलाई यहाँ बहुत डरलाग्दो अवस्था छ।
मानव बेचबिखन गर्ने विभिन्न मानवीय दलालहरूलाई पनि समातेर, मलाई सम्झना छ अपराध महाशाखामा रहँदै गर्दा 700 भन्दा बढीहरूलाई मैले रेस्क्यु गरेँ बाहिर विदेशमा बस्न नसकेर। र त्यहाँ एउटा 1177 भन्ने नम्बरको एउटा हन्टिङ लाइन थियो जहाँ पैसा नपर्ने बाहिरबाट, किनभने न फोन उपलब्ध छ बाहिर, जसले संस्थाले लग्यो उसैले पीडित बनाइरहेछ, जे कामको लागि गरेको त्यो नलगेर अन्य बेचबिखनको उद्देश्यले बाहिर काम लगाइरहेछ। अझ विशेष गरेर महिला दिदीबहिनीहरू, बहिनीहरू, भाइ बहिनीहरू त्यही अवस्थामा दुःखमा छन्। सरकारले त्यहाँ दृष्टि पुर्याउन सक्दैन, सम्बन्धित त्यहाँ निकाय जो राजदूतावास छ उसले समयमा चाहिँ त्यहाँ निरूपण गर्न सक्दैन, सम्बन्धित देशसँग राम्रो कोअर्डिनेट गर्न सक्दैन। अनि राजदूतहरू पनि हामीले कस्तो पठाएका छौँ भन्दा त्यही मानवीय त्यो दलाल गर्नेहरूलाई जो नेक्ससमा रहेका छन् त्यस्ता पठाउँदै गर्दा अनि हुन्छ नेपाली दाजुभाइहरूको भाइ बहिनीहरूको त्यहाँ कसरी उद्धार हुन्छ त? मैले यो खालि तपाईँहरूलाई एउटा बहुतै पीडादायक कुरा राख्दैछु। त्यसपछि मैले मानव बेचबिखन नियन्त्रण ब्युरो भन्ने आइजी हुँदा तत्कालै तुरुन्तै गरेँ। मैले तपाईँलाई यो किन राखिरहेको भने अहिलेको अवस्था हेर्नुहोस्, बाहिर देशहरूमा हामी बस्दै गर्दा इन्डियाको अहिले यो आइटीको अवस्था हेऱ्यो भने, चाइना र इन्डियाको हेऱ्यो भने अर्थतन्त्रको हिसाबले चाइना त करिब सेकेन्ड लार्जेस्ट इकोनोमीमा आइसकेको छ देशैभरिबाट। विभिन्न विदेशहरूमा चाहिँ कम्पिटिसनको हिसाब हेर्दाखेरि पनि जिडिपी ग्रोथ त्यसरी नै गइरहेछ, अमेरिकालाई पछ्याइरहेछ, कसले तलमाथि भइरहेछ भने हाम्रो अर्को छिमेकी इन्डिया भारतको 5औं स्थानमा छ। त्यहाँ आइटीको तपाईँको प्रोग्रेस हेऱ्यो, डेभलपमेन्ट हेऱ्यो भने हाम्रा नेपालीहरू यो दुईटाको विकासले गर्दा, दुईटा छिमेकी राष्ट्रहरूको विकासबाट हामी सिक्नुपर्ने अवस्था होइन र? यो राज्यले त्यो अभिभावकत्व प्रदान गरेर यो देशका नागरिकहरू समृद्ध बनाउन नसकिने हो र? सकिन्छ। तर ध्यान कहाँ रह्यो अहिलेसम्मको पोलिटिकल अवस्थाकोहरू भने मैले यहाँनिर यहाँहरूलाई जोड्न चाहन्छु, ध्यान केन्द्रित केमा छ? एकपटक सरकार बनायो, फेरि अब अर्को सरकार कसरी बनाउनु, अब कसैले ढाल्दैछ रे, अब फेरि प्रधानमन्त्रीको कसको साथ बैशाखी लिएर गर्ने, अब फेरि अब अर्को अन्तर्राष्ट्रिय शक्तिहरू पनि यहाँ चलखेल गर्दैछ रे, अब कुन शक्तिको पछाडि दौडिरहने हो, कसका चाकडी गर्न जाने हो? आम नेपालीको शिर निहुर्याएर चाकडी गर्नमा व्यस्त छन् यिन सरकार टिकाउने भनेर पहिला लागेका, अहिलेसम्मको अभ्यस्त यसैमा रहिरहे। कि हामीले खोजेको त्यही थियो लोकतन्त्र, हामीले खोजेको प्रजातन्त्र त्यही थियो। हाम्रो स्वाभिमान, हाम्रो डिग्निटी बेच्नका लागि उहाँहरूलाई जिम्मा दिएका थियौँ हामीले। राजनीति गर्ने सन्दर्भमा न नीति छ, न स्पष्ट जनतालाई दिने कार्यदिशा छ, न रोड म्याप छ, न कुनै समस्याको एसेसमेन्ट गरेको छ, न कुनै म्यापिङ छ। यो देशको अवस्था कसरी सुधार्न सकिन्छ भनेर यही देशको अवस्थिति परिस्थितिलाई हेरेर दुई जायन्ट देशहरूमा जुन डेभलप नेसनहरूको बिचमा इन्टरलिङ्क्ड गरेर यहाँ कायापलट गर्न सकिन्छ भन्ने मेरो आफ्नो स्पष्ट बुझाइ हो। तर किन गरिन्न भने त्यो राजनीति केन्द्रित केमा रह्यो भने खालि सरकारमा पुग्ने र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, आफूले गरेका विगतमा भएका गल्तीहरू, अपराधहरूलाई छोप्ने, ढाक्ने। किन सरकारमा मात्र बसिरहन उद्यत छन् भन्दा सरकारभन्दा बाहिर गयो भने त यस्तो प्र्याक्टिस गरिसके तपाईँ हामी अधिकार नभएका मानिसहरूको यो देशमा हामीले कानुन र न्याय पाउन सकिन्न भन्ने खालको कन्नोटेसन आइसकेको अवस्थाहरू छ। किनकि जो प्रधानमन्त्री भएर बसे पूर्व प्रधानमन्त्रीहरू यो देशको सार्वजनिक जग्गाहरू व्यक्तिको नाउँमा राखेर त्यहाँ गैर कानुनी रूपमा आर्थिक आर्जन गरे र र सत्ता चलाउन लागे, चुनाव जित्न आइपरे कुनै पनि बेला नीतिगत रूपमा तपाईँ कहीँ आइडियोलोजीले कहीँ फिलोसफीले काम गरिरहेको अवस्थाहरू छैन। जो जहाँसम्म पनि मिल्न तयार हुने के कस्तो खालको अवस्थामा पुगिसक्यौँ त हामी। अरू त छोडिदिनुहोस्, चुनाव जितेर सम्पन्न भएर आइसकेपछि मिल्नु संसदीय व्यवस्थामा अङ्कगणितका कुराहरू होलान्, त्यहाँ बाध्यात्मक परिस्थिति होला पनि, त्यसरी नै बनाइएको छ संविधानको उसमा भने। तर चुनावभन्दा अगाडि जो पार्टीहरू छन् आफ्ना स्पष्ट रोडम्यापहरूसहित, आफ्ना स्पष्ट भिजनसहित, आफ्नो स्ट्राटेजिक प्लानिङसहित यो देश यसरी समृद्ध बनाउन सक्छ भनेर स्पष्ट खाकासहित जान नसक्ने जुन अवस्था ल्याइ पुर्यायो त्यो कसले लिएर आयो भने यही राजनीति गर्नेहरूले, यही राजनीतिकोमा नेतृत्वमा रहनेहरूले। र यति पोलराइज गरियो, तपाईँले अहिले हेर्नुभयो भने कर्मचारी तन्त्र अझ पत्रकारहरू समेतमा पनि राजनीतिक भातृ सङ्गठनहरू प्रिभेल गर्दै गर्दा साँच्चीकै खालको मर्कै परेको साँच्चीकै मूल मुद्दा र सब्सटेन्सियल इभिडेन्सका साथ अगाडि बढ्ने अवस्थाको त करिब करिब अन्त्य जस्तै भएन र। किनभने यति पोलराइज, यति ध्रुवीकरण भयो, कर्मचारीहरू कुन आयो, एउटा सचिव बन्दैछ कि गृहै जानु पर्यो, अर्थै जानु पर्यो, अरू मन्त्रालय मन्त्रालय होइनन्, अरू नागरिक सरोकार राख्ने मन्त्रालय होइनन्, सबैभन्दा बढी त अन्यत्र छ अझ नागरिकलाई झन्, तर त्यही जानुपर्ने किन? यस्तो स्थिति निर्माण गरियो। तपाईँले अहिलेका विशेषहरू हेर्नुभयो भने नागरिक बेच्ने कामहरू भए, एउटै अन्तर्राष्ट्रिय त्यो परिवेशमा, त्यो परिदृश्यमा कमसेकम भुटानलीसम्मले हामीलाई राम्रै रिगार्ड गर्थ्यो। मलाई अमेरिकाकोहरू यादहरू आउँछ, तपाईँले पनि भोग्नु भएको छ। अब त भुटानै पनि नेपाली नागरिकलाई चाहिँ गैर नागरिक बनाएर बाहिर बेचिने कामहरू भएको छ। उसलाई व्यक्तिगत रूपमा त के नाफा लाग्यो, मलाई व्यक्तिगत पनि नाफा लाग्दैन। त्यो बाँकी त्यो अपराध गरिसकेपछि कुनै न कुनै दिन त त्यो त्यहाँबाट फिर्तै हुनुपर्ने अवस्था छ। राज्य आफै लाएर, राज्य आफै सिन्डिकेट खडा गरेर, भ्रष्टहरूको सञ्जाल आफै निर्माण गरेर यसरी पनि चल्छ, यस्तो पनि गर्ने हो। मलाई सम्झना छ, तपाईँहरूलाई आज म राखिदिन्छु, तपाईँले राख्ने नराख्ने कुरा आफ्नो। मलाई यो पेट्रोल पम्पहरूको म त्यतिखेर 51वटा, उहाँलाई थाहा छ रञ्जनीलाई मैले रिमोट डिभाइसेसहरू राखेर नेपाली जनता ठग्ने, 10 लिटर छ भने तपाईँलाई जम्मा 8 लिटर हाल्ने, 7 लिटर हाल्ने डिभाइसहरू कनेक्ट गरेर त्यहाँका हाकिमदेखि लिएर सबै डिपो प्रमुखदेखि सबैलाई लिएर आएर मैले कटघरामा, कानुन कटघरामा हालेँ। मलाई त्यो हाल्नलाई आफैलाई जागिर जाने जस्तो अवस्थाहरू आयो। मैले अघि भने कन्सल्टेन्सीका कुरा, हामीले खोजेका के थियौँ? अहिले हामी क्रिकेटको लागि राम्रो गरिदियोस् भनेर कति लालायित हुन्छौँ, हामी कति शुभकामना व्यक्त गर्छौँ, ती फुटबलमा कति राम्रो शुभकामना व्यक्त गर्छौँ, जितेर आइदियोस् भनेर सबैले त्यसैमा ध्यान केन्द्रित हुन्छौँ। सकि नसकी मलाई अमेरिकामा अस्ति हुँदै गर्दा बहुत मन दुखेर आयो। टेक्सासमा वर्ल्ड कप हुँदै गर्दा क्रिकेटको गर्दा त्यो घाममा त्यो अवस्थामा पानी पनि परेको छ, त्यो नेपालीहरू झन्डा बोकेर, नेपालको झन्डा बोकेर त्यस ठाउँमा एनआरएनहरू एनआरएनईहरू विशेष गरेर अझ विदेश विदेशबाट पनि अरू एनआरएनहरू आएर नेपालको चेयरअप गरेको र 80% स्टेडियम नेपाली मुल्क, नेपाली दाजुभाइहरूले, भाइ बहिनीहरूले त्यहाँ बसेका थिए टिकट किनेर। एउटा सामान्य रूपमा प्रगति गर्दा हामी कति खुसी हुन्छ, हाम्रा नेपालीहरू कति खुसी हुन्छन्। बाहिर विदेशमा बसेर हेर्नेहरू यो नेपाल राम्रो बनिदियोस् भनेर उहाँहरूले कति चियरअप गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ। तर यसको कदर के यहाँ राज्यमा, राज्य चलाउनेहरूले, शासन सत्ता चलाउनेहरूले हेक्का राखेका छन्? मूलभूत प्रश्न यहाँ छ। नपाएर मानिसहरू देवसान भएका कुराहरू आइरहेछन्। मैले त प्रत्यक्ष छु त्यहाँ प्रमुख सल्लाहकारको रूपमा म बसेर आन्दोलनमा सहभागी भएर आइरहेको छु। र यहाँ के भनिन्छ, विगतमा भएका सरकारहरूले किन नेपालीहरूको त्यो सहकारी संस्थाहरू खोल्दै गर्दा अनुगमन गरिएन, नियमन गरिएन? ती सबलाई कारवाही गर्नुपर्छ। किन मिलीभगत गरेर त्यहाँ चाहिँ आफ्नो रकम नचाहिने काममा इन्भेस्ट गर्ने, उनीहरूकै इन्ट्रेस्टमा। कोही जग्गा दलालीमा गरिएका छन्, कोही बाहिर विदेशमा लगेर पैसा लगिएका छन्, कोही हुन्डी गरेर बाहिर लगिएका छन्, अर्थतन्त्रलाई ध्वस्त बन्ने कामहरू गरिएका छन् भने कतिपय मिडिया खोलेर पनि यहाँ जनताहरू तर्साएर पनि नयाँ भाष्य निर्माण गरेर पनि आफू समृद्ध हुन लागेकाहरू छन्। यी सबैका सम्पत्ति जफत गरेर चाहे जोसुकै होस्, हिजोको प्रधानमन्त्री होस्, हिजोको गृहमन्त्री होस्, जोसुकै होस्, कानुनको कटघरामा काल कोठरीमा लगेर हाल्नुपर्छ। म त्यसैका लागि मैले यो अहिले मानिस दुःख जिलो गरेर केटाकेटीको भविष्यका लागि, उपचारका लागि, पढाइका लागि, आफूलाई भोलि वृद्ध हुँदा त्यसैको औषधि उपचार गरौँ भनेर केही रकम जुटाएर त्यो सहकारीमा राखेको रकम अपचलन गर्ने, ध्वस्त गर्ने, मनपर्ती गर्ने, ती गरिबलाई जहाँ अर्थतन्त्रको तीनवटा पिलर मध्ये सहकारीलाई पिलर भनेर लेख्ने बेलामा लेख्ने अनि तिनै पीडकहरूसँग फेरि मिल्ने जाने र यिनैले भोलि संसदमा फेरि तिनै माननीयहरू उत्पादन गर्ने, यिनै सहकारी ठगहरूले, अपराधीहरूले तिनै मान्छे मन्त्री बन्ने, तिनैले फेरि नीतिगत रूपमा फेरि कानुन उनीहरूकै लागि पीडक मैत्री बनिदिने। कस्तो अवस्था हो यो? को जिम्मेवार छ? जिम्मेवार बनाउनु पर्छ। तपाईँ हामी मिलेर यिनीहरूलाई जिम्मेवार बनाउनु पर्छ, कानुनको कटघरामा ल्याउनु पर्छ। त्यसकारण मलाई सहकारीको उसमा अहिले मैले राख्दै थिएँ यो यतिका मान्छेहरू 5 लाख अस्ति नपाएर 2 जना मान्छे मृत्युवरण गर्नु पर्यो। मैले दसैँको बेलामा 2000 रुपियाँ नपाएर एउटा दसैँ मनाउन सकेनन् नेपाली, जसले दुःख गरेर परिश्रम गरेर राखेको जग्गा, राखेको कमाइलाई यिनीहरूलाई ब्याज थपेर दिए भनेका पनि छैनन्। र कसैले यहाँ भन्ने गरिएका छ ठुल्ठुलो रकम लागेको छ अरे, कहाँ राख, ए राखिन्जेल के हेरेको थियो त राज्य? त्यत्रो पैसा कहाँबाट आयो भनेर त्यो स्रोत किन खोजेनौ तिमीले पहिला? राखिसकेपछि ठुला ठुला सम्पत्ति नै राखिएका छ अरे, राखिएका छ भने छानबिन पनि गर न। तर निमुखा जनता मारिरहेछौ अनि तिनैको पक्षपोषण गरिरहेछौ, तिनैलाई फेरि मिडिया प्रयोग गर्छौ अनि तिमीहरूकै भोइस रेज गरिरहेछौ, भोइस हर्ड गरिरहेछौ। कति विडम्बना हो यो, कति दुःखद अवस्था हो। एकपल्ट सम्झिनुहोस् तपाईँ, हामी कहाँनिर सुरक्षित छ त? र राज्यका निकायहरू भनिन्छ, तपाईँले यो मात्र राजनैतिक रूपमा छैन, कर्मचारीको रूपमा गयो भने सबै कर्मचारीहरू कोही न कोही पार्टीको आबद्धता देखाएर आफ्नै भेस्टेड इन्ट्रेस्टमा लागिरहेछन्। ब्युरोक्रेसी हेर्नुहोस्, 2 दिनमा हुने 1 दिनमा हुने काम वर्षौँसम्म लगाउँछन् यिनीहरूले, अन्डर the table नपाएसम्म त्यही काम गरिरहेछन्। यस्तोलाई ध्वस्त पार्नु पर्दैन, बेला आएको छ, अति भएको छ। हेर्नुभयो तपाईँले वाइट बडी अस्ति मात्र राखेकोमा सचिवदेखि सबै परेका छन्, 2 सचिवहरू। राजनैतिक नेतृत्व पनि पर्नुपर्छ। यहाँ के छ भने पूर्व प्रधानमन्त्री भए, पूर्व मन्त्री भए, यिनीहरूलाई छुट हुने अवस्थाहरू बनाइरहेछन्। किन? साजिसपूर्ण छ। आदेश दिनेलाई किन राखिन्न? आदेश कार्यान्वयन गर्नेलाई मात्र। के कारणले त्यो निर्णय भयो, कसले निर्णय गर्यो भनेपछि निर्णय गर्नेका निर्णयकर्तालाई किन नराख्ने? तपाईँ हामी सधैँ हामी निमुखा भएर बसिरहने, तपाईँ हामी सबै सप्रेस्ड भएर बसिरहने, तपाईँ हामीलाई जहिले पनि त्यही दास मानसिकतामा हामीलाई राखिरहने, त्यसका लागि हो लोकतन्त्रको यो शहादत प्राप्त गरेर नेपाली जनताले ल्याएको। तपाईँ हामीले समाचार सम्प्रेषण गरेर दुःखमा गरेर भिडभाडमा गरेर ल्याएको यसैका लागि हो क्यामेरा फुटाएर। सोध्नुहोस् न एकपटक साथीहरू। त्यसकारण यसको विषयमा अहिले हेर्नुभयो भने वर्ल्डको ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टकोहरूमा देशमा पार्नुपर्ने कति विडम्बनापूर्ण छ। यत्रो प्राकृतिक सम्पदाले भरिपूर्ण देशमा इकोनोमिक ग्रोथको विषय म एउटा मात्र एक दुईवटा कुराहरू राखेर तपाईँले जस्तो अहिले हामीले विद्युतको कुराहरू गरिरहेछन्। जम्मा 2730 मेगावाट मात्र विद्युत चाहिँ हाम्रो उत्पादन भएको छ। त्यसमा तपाईँको सोलरको कुरा अर्कै छ, त्यो र सहित गरेर 3000 प्लस मेगावाट छ उत्पादन। तर हामी कहाँ 83,000 मेगावाटको सम्भावना बोकेको देश, जहाँ तपाईँका बाहिर देशहरूले, गल्फ कन्ट्रिजहरूले तेल बेचेर, तेल प्रशोधन गरेर तेल बेचेर कटारलाई हेर्नुभयो भने संसारको सबैभन्दा धनी देशमा पुगिसक्यो, साउदी अरेबिया पुगिसक्यो, दुबईहरू अरू अरू पुगिसके। हाम्रो देश त्यही पानी नै मात्र त्यसको राम्रो व्यवस्थापन गरेर 83,000को कुरा छोडिदिनुहोस्, अर्को 10,000 मेगावाट मात्र गर्यो भने नेपाली जनता विकसित राष्ट्रको रूपमा पुग्ने रहेछन् भने यसमा ध्यान दिए यिनीहरूले त्यही भएकोलाई पनि जथाभावी गर्दैछन्, केही गरेर गर्छु भन्ने मान्छेको पनि हतोत्साही गर्दैछन्। हामी के गर्दैछौँ?
जाने क्रममा चाहिँ प्रहरीले जसरी 11 बजे राति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लगो, त्यो विषयमा चाहिँ अहिले मानव अधिकारको चाहिँ हनन भएको भनेर आवाज उठ्दै गर्दाखेरि तपाईँ पूर्व प्रहरी प्रमुख भएको हिसाबले यो प्रहरीको कार्यलाई कसरी हेर्नु भएको छ कि वास्तवमै प्रहरीले त्यसरी लैजान मिल्छ एउटा हिरासतमा भएको व्यक्तिलाई?
तपाईँले सही क्वेसन गर्नुभयो, रिलेभेन्ट पनि छ। मैले पहिला शाही सत्ताको बेलामा पनि म प्रहरी नै थिएँ। मैले त्यो रातारात शेरबहादुरजीलाई उठाएको पनि मन पराएको थिएँ। गर्नुहुन्न, बिहानै गर्नुपर्छ, बरु बिहानै झिसमिसेमा होस्, किनभने सबै कार्यकर्ता गएर बाहिर गएर फेरि उदण्ड हुने, त्यसैको विषयमा प्रतिकार गर्ने जुन अवस्थाहरू उनले आकलन गर्दैको अवस्थामा बरु त्यसरी जानुपर्छ भन्ने थिएँ मैले त्यतिखेर पनि भने। अहिले पनि जिल्ला प्रहरी कार्यालय चितवनको एउटा विज्ञप्ति आएको छ, तपाईँले हेर्नुभयो हेर्नु भएन, मैले पनि हेरेँ त्यहाँ सरकार राख्दाखेरि 12 बजे राति जुन किसिमले उहाँहरूले बयान दिइसकेपछि त्यहाँ केही आफन्तहरूलाई भेटिसकेपछि अनि त्यहाँबाट पोखरा लगिएको, तपाईँले 11 भन्नुभयो, मैले त्यो हेर्दा 12 जस्तो लाग्छ, त्यो 12 बजे जे होस् त्यसमा त्यति बजे चाहिँ उहाँलाई लगेको भन्ने आयो। अब यो गर्ने क्रममा तपाईँ भए के हुन्थ्यो भने चाहिँ अलि राम्रो हुन्थ्यो। अब अर्का अरूले अहिले गरेको पुलिसको जिम्मा भनेर लिन सक्दैन, तर म भएको भए के हुन्छ भने मैले अलिक बिहान लाने।
के हुन्थ्यो त तपाईँ भएको भए?
अब स्पष्ट कुरा त्यो राति राति उडाएर हो बरु होइन, बरु बुझेँ, यो कुरा सकिहाल्छु तपाईँले।
यो खास गरी प्रहरीमा पनि राजनीतिक हस्तक्षेपको कुराहरू उठ्छ नि,
जस्तो त्यतिखेर के भन्दा बिहानै लिएर जाने। अब हो कहिले कहिले के हो फेरि यसमा के भने तपाईँले डिप्लोमेटिक दिनुभयो आन्सर भन्नु होला, तर कहिले अवस्था के भने धेरै ज्यान जोखिममा पर्ने अवस्था आयो भने कमसे एकैजनालाई पनि अलिकति अप्ठ्यारो अवस्था अथवा प्रहरी पनि त रातारातै नछुटी गएको छ, भोलि ठुलो चाहिँ एउटा हताहत स्थिति अथवा ठुलो कन्फ्रन्टेसनको स्थिति जुन अघिल्लो दिनमा गऱ्यो भने त्यो दिनमा सायद त्यसलाई चाहिँ आकलन गऱ्यो होला। तर म भएको भए फेरि तपाईँले सोध्नुभयो नि त, म भएको त बिहानै लान्थेँ, अलिअलि अश्रु ग्यास हान्ने, अलिअलि लाठीचार्ज गरेर हल्का गरेर तितर बितर गरेर बिहान जाने। मेरो चाहिँ
यो प्रहरी प्रशासनमा राजनीतिक हस्तक्षेपको विषयमा चाहिँ के छ?
केमा
प्रहरी प्रशासनमा खास गरी राजनैतिक हस्तक्षेप के, जस्तो अघिल्लो पालि त्यही आइजिपीले रवि लामिछानेको काहीँ कतै केही पनि छैन भन्ने, पछिबाट फेरि उनैले चाहिँ जिल्ला जिल्ला यसरी घुमाइराख्दाखेरि यो कतै प्रहरी प्रशासन पनि राजनीतिबाटै चलिरहेको छ कि?
उहाँले चलाएको हिसाबले सबै प्रहरी प्रशासन आइजी चाहिँ चलेका होइनन् हो। यही कारणले गर्दा कहिले कहिले तपाईँलाई संशय हुनु आउला, तर त्यो गएर भन्न जरुरी थिएन आइजीले। म भएको भए मैले फेरि तपाईँले भन्नु त म भए थिइनँ बनाएर राख्नु भएन, बुझ्नु होइन? त्यहाँ गएर छँदै छैन भन्ने होइन, अहिलेसम्म हेर्दा छैन भने भए नि लौ होइन, के अनुसन्धान गर्दैछ भन्नुपर्ने थियो, अनुसन्धान गर्ने कुरामा होइन। फेरि उहाँ अनुसन्धान गर्दैछ भन्दा पनि मैले सुन्दासम्म निकै ठुला प्रेसरहरू क्रिएट गरेका थिए त्योभन्दा पहिलाको सरकारले। तपाईँले त्यो मात्र किन भन्नुहुन्छ, प्रचण्डजीले गएर रोस्टरमा भने होइन, उहाँलाई मलाई ब्रिफ गर्नु केही पनि छैन भनेर त उहाँले भन्नुभएको छ त। अनि उहाँलाई पनि भन्नुहोस् न, सोध्नुहोस्, त्यसरी प्रधानमन्त्रीले इरेस्पोन्सिबल भएर त्यसरी भन्न मिल्छ र? उनीहरूलाई नै कानुन कटघरामा लागेर जो जो नीतिगत कुरामा बसेकाहरू छन्, जो सरकारमा बसेर अथवा यो अहिलेसम्म दुर्गति बनाउनेहरू छन्, जसले भ्रष्टाचारमा लिप्त भएर यो देशको अर्थतन्त्रलाई धराशयी बनाउने कामहरू भएका छन्, जसले हाम्रो शान, हाम्रो स्वाभिमान, हाम्रो सार्वभौम अधिकारहरूलाई यिनीहरूले चाहिँ छिन्न भिन्न गरेका छन्, तिमीहरूले जिम्मेवार बनाउनका लागि हामी अगाडि बढ्छौँ। त्यो अवस्थाको उद्घोष यसै तपाईँहरू पक्ष यसैबाट पनि गर्न चाहन्छु।
धेरै पटक सौदा गरिन्छ, धेरै पटक समन्वय गरिन्छ, धेरै पटक आयोगहरू बनाइन्छ अनि थन्क्याइन्छ। मैले सुन्दैछु आयोगमा बसेका कर्मचारीहरू र विभिन्न सुरक्षा निकायको देखि विभिन्न सङ्घ संस्थाहरूलाई प्रत्यक्ष रूपमा प्रेसरमा पारेका घटनाहरू हुन्छन्, तपाईँहरूसँग राख्दै गरौँला। र मैले भने सबैलाई उदाङ्गो बनाएर जसरी फिल्मको लास्टमा भिलेनलाई तान्दै लतारेर बाहिर हिरोले एउटा गर्दै गर्छ, त्यो दिन आमन्त्रण गर्ने तर्फ तपाईँहरू उद्यत हुनुहुन्छ। तपाईँहरूलाई यसै उसबाट यही पत्रकारहरूको मार्फत म यहाँहरूलाई सुसज्जित गर्न चाहन्छु।